सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज हामी आर्थिक गतिविधिहरू प्रस्तुत गर्दैछौं। कार्यक्रम लिएर उपस्थित भएका छौं सहकर्मी केशु र म लक्ष्मी। आजको कार्यक्रममा हामी यो साताका महत्वपूर्ण आर्थिक प्रसंग, कृषि प्रसंग, यो साता बजारमा आएका नयाँ सामग्रीको जानकारी लगायत अन्य विविध प्रसंगका साथमा उपस्थित भएका छौं। कार्यक्रमको सुरुवात गरौं यो साताका महत्वपूर्ण आर्थिक प्रसंगबाट।
आर्थिक वर्ष सुरु हुनु अगावै बजेट आए पनि चालु आर्थिक वर्षको प्रथम चौमासिकमा पहिलो प्राथमिकता तथा राष्ट्रिय गौरवका आयोजनाको प्रगति न्यून देखिएको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा प्रस्तुत गरिएको प्रतिवेदन अनुसार 21 गौरवका आयोजना मध्ये 50% भन्दा कम प्रगति भएको आयोजनाको संख्या 11 छ, जुन 52% हो। 50 देखि 79% सम्म प्रगति भएको आयोजनाहरू दुईवटा रहेका छन्। त्यसभन्दा माथि प्रगतिको संख्या 7 हो। यो तथ्याङ्कको आधारमा वर्षौंदेखि सञ्चालित कुनै पनि गौरवका आयोजनाको काम सम्पन्न भएको छैन। प्रगतिको बाधक नै सरकारी निकाय र नीति नियम देखिएका छन्। सरकारी निकायहरूले नै तयार पारेको प्रतिवेदनमा सरकारकै नीति नियम, सरकारी निकाय बीचको समन्वय अभावका कारण गौरवका आयोजनाको प्रगति हुन नसकेको औलाइएको छ।
नेपाल टेलिकमले गत आइतबारदेखि चौथो पुस्ताको मोबाइल सेवा 4G सुरु गरेको छ। टेलिकम नेपालमा 4G सेवा सुरु गर्ने पहिलो दूरसञ्चार कम्पनी बनेको छ। टेलिकमले अंग्रेजी नयाँ वर्षको अवसर पारी GSM postpaid मोबाइलमा सो सेवा सुरु गरेको हो। आइतबार राजधानीमा आयोजित कार्यक्रममा सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले टेलिकमको 4G logo अनावरण गरी सेवाको औपचारिक सुरुवात गर्नुभएको हो। टेलिकमले हाल काठमाडौँ उपत्यका र पोखराबाट सो सेवा सुरु गरेको छ। 4G सुरुवातका अवसरमा कम्पनीले जनवरी महिनाभित्र 4 दिनका लागि 4 गिगाबाइट जीबी डाटा सित्तै दिएको छ। यो महिनाभित्र 4G चल्ने मोबाइल सेट र सिम कार्ड भएका ग्राहकले जुनसुकै बेला सित्तैको सेवा डाटा लिन सक्नेछन्। यसैबीच टेलिकमको 4G चलाउन धेरै ग्राहकले नयाँ सिम कार्ड लिनुपर्ने देखिएको छ। 4G सेवाका लागि युनिभर्सल सिम कार्ड चाहिने भएकाले धेरैले नयाँ सिम कार्ड लिनुपर्ने भएको हो। ग्राहकले टेलिकमका काउन्टरमा गई 50 रुपैयाँ तिरेर पुरानै नम्बरको सिम कार्ड पाउन सक्नेछन्। उपत्यकामा चाबहिल, हात्तीगौडा, गोंगबु, सुन्धारा, छाउनी, बबरमहल, जाउलाखेल, साझा भवन, ठिमी, भक्तपुर र पोखरा महेन्द्र पुलमा रहेका टेलिकमका कार्यालयबाट 4G SIM card पाउन सकिने कम्पनीले जनाएको छ।
मलेसियामा कार्यरत विदेशी कामदारले जनवरी 1 देखि लेबी रकम तिर्नु नपर्ने भएको छ। मलेसिया सरकारले त्यस्तो शुल्क कामदारले नभई रोजगारदाताले तिर्नुपर्ने निर्देशन दिएको हो। गृहमन्त्री अहमद जहेद हमिदीले कामदारको तलबबाट त्यस्तो शुल्क नकटाउन रोजगारदातालाई निर्देशन दिनुभएको छ। यो नीतिले मलेसियामा कानूनी रूपमा रहेका 5 लाख भन्दा बढी नेपाली कामदार प्रत्यक्ष लाभान्वित हुनेछन्। मलेसियाको स्थानीय संचार माध्यमहरूका अनुसार गृहमन्त्रीले रोजगारदाता अनिवार्य प्रतिबद्धता अन्तर्गत सो निर्देशन दिनुभएको हो। हमिदीले विदेशी कामदार आफ्नो मुलुक नफर्केसम्म रोजगारदाताले नै उनीहरूका लागि पूर्ण जिम्मेवारी लिनुपर्ने बताउनुभयो। गृहमन्त्री हमिदीले विदेशी कामदारको आवास गृह सुविधा समेत न्यूनतम पारिश्रमिक सम्बन्धी मापदण्ड अनुरूप रोजगारदाताले नै बेहोर्नुपर्ने अवगत गराउनुभयो। सरकारले छिट्टै विदेशी कामदारको जिम्मेवारी र अवलोकन सम्बन्धी नयाँ मापदण्ड ल्याउने बताइएको छ। मलेसियाले कामदारको सेक्युरिटी डिपोजिटमा पनि पुनरावलोकन गर्ने भएको छ। अहिले लागू गरिएको दर निकै कम छ र विदेशी कामदारको करार सकिएपछि रोजगारदाताले उनीहरूलाई फिर्ता पठाउन पनि त्यति प्रभावकारी छैन। गृहमन्त्री हमिदीको भनाई उद्धृत गर्दै समाचार संस्था बर्नामाले उल्लेख गरेको छ।
निर्माण सुरु गरेको 4 वर्षमा लमजुङ स्थित माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाले आइतबारबाट व्यावसायिक उत्पादन थालेको छ। आयोजनाको 50 मेगावाट विद्युत केन्द्रीय प्रसारण लाइनमा थप भएको छ। सिनोहाइड्रो सगरमाथा पावर कम्पनी प्रालीले सन् 2013 को जनवरीदेखि निर्माण सुरु गरेको आयोजनाले युनिट 2बाट व्यावसायिक उत्पादन सुरु गरेको हो। व्यावसायिक उत्पादन मिति तय गरेर नियमित उत्पादन थालिएको आयोजनाका जनसम्पर्क प्रमुख कर्ण अधिकारीले बताउनुभयो। उहाँका अनुसार युनिट 2बाट उत्पादन सुरु गरिएको 9 दिनमा प्राधिकरणको मिटरिङ युनिटमा विद्युत चढेको छ। रन अफ रिभर प्रकृतिको आयोजनाबाट अहिले 30 देखि 40 मेगावाट विद्युत उत्पादन भइरहेको छ।
अर्थ मन्त्रालयले समयमै रकम निकासा नगर्दा कामका लागि खाद्यान्नको ढुवानीमा समस्या देखिएको छ। आपूर्ति मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा कामका लागि ढुवानी शीर्षकमा 10 करोड 23 लाख रुपैयाँ प्रस्ताव गरेको थियो। सो प्रस्ताव मन्त्री परिषदको बैठकले पारित गरेको थियो। सोही अनुसार सुक्खाग्रस्त र प्रभावित क्षेत्रमा खाद्यान्न ढुवानी भएको प्रगति विवरण अनुसार अर्थले रकम निकासा गर्ने निर्णय भएको थियो। खाद्य संस्थानले कर्णालीको 4 जिल्ला तथा बाजुराका केही गाविसमा 34,000 क्विन्टल खाद्यान्न ढुवानी गर्नुपर्ने थियो।
विद्युत प्राधिकरणले उपत्यकालाई लोडसेडिङ मुक्त राख्ने अभियानलाई निरन्तरता दिन गत शनिबार राति 12 बजेदेखि नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन ढल्केवर मुजफ्फरपुरबाट थप 40 मेगावाट बिजुली आयात गर्न थालेको छ। सुखायामसँगै पानीको लेभल घट्दै गएकाले नदीको प्रवाहमा आधारित प्रकृतिका जलविद्युत आयोजनाको विद्युत उत्पादन कम हुँदै गएकाले राजधानीलाई लोडसेडिङ मुक्त राख्न भारतबाट थप बिजुली आयात गरिएको हो। प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीका अनुसार भारतबाट आउने थप 40 मेगावाट बिजुली ढल्केवर हेटौँडाको 132 केभीको प्रसारण लाइनबाट हेटौँडा र वरपरको क्षेत्रमा पठाइनेछ भने मर्स्याङदी करिडोरबाट हेटौँडामा पठाइने 40 मेगावाट बिजुली राजधानी भित्र्याइनेछ। अधिकारीले अंग्रेजी नयाँ वर्षसँगै राजधानीमा 40 मेगावाट बिजुली थपिएपछि काठमाडौँ उपत्यका, बनेपा र धुलिखेल लगायतका स्थानलाई लोडसेडिङ मुक्त राख्न सकिने जानकारी समेत दिनुभयो।
मुलुकमा वायु प्रदूषण बढेपछि यसलाई घटाउन भन्दै सर्वसाधारणबाट असुलिएको रकम त्यत्तिकै थन्किएको छ। आपूर्ति मन्त्रालयले संसदीय समितिलाई बुझाएको प्रतिवेदन अनुसार 4 वर्ष यता प्रदूषण शुल्कको नाममा इन्धन कारोबारबाट 1 अर्ब 90 करोड 31 लाख रुपैयाँ उठाइएको छ। तर प्रदूषण नियन्त्रणका लागि सुको खर्च भएको छैन। सो रकमबारे जनसंख्या तथा वातावरण मन्त्रालयसँग जानकारी माग्दा खर्च नभएको भन्दै पन्छिन खोजेको आयल निगमले जनाएको छ। निगमका एक अधिकारीले भन्नुभयो, प्रदूषण शुल्क मार्फत वर्षेनी रकम तिर्दै आएका छौं, तर जानकारी माग्दा खर्च नभएको भन्ने मौखिक जानकारी मात्रै दिइन्छ। निगमले सर्वसाधारण सहित पेट्रोल र डिजलबाट प्रति लिटर 50-50 पैसा उठाउँदै आएको छ। वातावरण मन्त्रालयका सहसचिव लक्ष्मी कुमारी बस्नेतले प्रदूषण शुल्क सदुपयोग नभएको बताउनुभयो।
Nepal Credit and Commerce NCC ब्याङ्कसँग Apex Development Bank, Infrastructure Development Bank, International Development Bank र सुप्रिम डेभलपमेन्ट ब्याङ्क मर्ज भएका छन्। मर्जर पछि अब पनि एनसीसी ब्याङ्कको नामबाटै कारोबार सुरु भएको छ। राजधानीमा ब्याङ्कले गरेको मर्जर कार्यक्रममा गभर्नर चिरञ्जीवी नेपालले हाल ब्याङ्कको पुँजी आधार बलियो भएकाले अब ब्याङ्कको पूर्वाधार र उत्पादनमूलक एवं पर्यटन क्षेत्रमा लगानी गर्न र सञ्चालक व्यवस्थापन लगायत सबैले ब्याङ्किङ अनुशासन पूर्ण रूपमा पालना गर्न समेत आग्रह गर्नुभयो।
चालु आर्थिक वर्षको 4 महिनामा बैंक तथा वित्तीय संस्थाले घर जग्गामा 2 खर्ब 69 करोड रुपैयाँ कर्जा लगानी गरेका छन्। यसमध्ये 1 करोड रुपैयाँसम्मका आवासीय घर कर्जामा लगानी गर्दा 2 खर्ब 14 अर्ब 55 करोड रुपैयाँ लगानी भएको राष्ट्र बैंकले जनाएको छ। कार्तिकसम्म बैंकको कुल कारोबार अन्तर्गत भएको लगानी मध्ये घर जग्गामा 15% कर्जा रहेको केन्द्रीय बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो।
लोडसेडिङ अन्त्य गर्ने काममा निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने तयारी सरकारले गरेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका र पोखरामा लोडसेडिङ पूर्णत अन्त्य गर्न सफल भएपछि ऊर्जा मन्त्रालय नयाँ तयारीमा जुटेको छ। राजधानीमा उद्योग वाणिज्य महासंघले आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले उद्योगीको माग अनुसार विद्युत उपलब्ध गराएर औद्योगिकरणको वातावरण बनाउन सरकार तयार रहेको स्पष्ट पार्नुभयो। श्रोता, कार्यक्रममा अब सुनौ मन्त्री शर्माको कुरा।
हाम्रो अभियानमा अदालतले महत्त्वपूर्ण सहयोग गरेको म आभार व्यक्त गर्न चाहन्छु अदालतलाई। र हाम्रो काममा जे बाधा अर्चना आएको थियो त्यो कुरा आज फुकाइदिएको छ, हामीले मुद्दा जितेका छौँ। सबभन्दा पहिले हाम्रो प्रयासप्रति यहाँहरूको जो सहयोग समर्थन र हामीलाई प्रेरित गर्ने काम गर्नुभएको छ, यसको लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसले हामीलाई झन् जिम्मेवार बनाएको छ। हामी के बोल्छौँ, के गर्छौँ, कति गर्छौँ भन्ने प्रश्न हामीप्रति उठिराख्ने भएको हुनाले अझ जिम्मेवार बनाएको मैले महसुस गरेको छु। अब हाम्रा प्रयासहरू हामीले 24 घन्टा जारी राखेका छौँ। अहिलेको यो कुरा सामान्य रूपमा भएको छैन, 24 घन्टा नै हामीले जारी राखेका छौँ। रात दिन दसौँ हजार कर्मचारीको जो पल्टन छ त्यो खटिराखेका छ। यो हो कमान्डर कुलमानजी हो।
मैले बेला बेलामा उहाँलाई यसो कासन गर्ने मात्रै हो। त्यस कारणले यो प्रयास हामी जारी राख्नेछौँ। यसले अलिकति समस्या त पारेको छ, सहज रूपमा काम गर्ने, अलिकति गरे पनि हुने नगरे पनि हुने खालको प्रवृत्ति अलि बढिरहेको सन्दर्भमा अलिकति असजिलो बनाएको ती सम्बन्धित पक्षहरूलाई, क्षेत्रलाई, व्यक्तिलाई मैले महसुस त गरेको छु। तर त्यो असजिलो राष्ट्रको पक्षमा, जनताको पक्षमा छैन। त्यस कारणले यो कुरा हाम्रो जारी रहनेछ। पहिलो म्यानेजमेन्ट त मान्छेकै गर्नुपर्ने हुँदो रहेछ है। म्यानेजमेन्ट त अरू कुरा त सामान्य कुरा हो, मान्छेको म्यानेजमेन्ट मुख्य कुरा हो। हामीले मान्छेको म्यानेजमेन्ट गर्न सक्यौँ, जनशक्तिको म्यानेजमेन्ट गर्न सक्यौँ, त्यसलाई परिचालन गर्न सक्यौँ भने परिणाम आउने कुरा हो। प्रविधि त हुन्छ, प्रविधि त मान्छेले चलाए चल्ने, नचलाए बन्द हुने न हो। प्रविधिको कुरा होइन, मान्छेको म्यानेजमेन्ट गर्ने कुरा हो। मान्छेको म्यानेजमेन्ट गर्ने प्रयत्न गरेको, मान्छेको मनोविज्ञान हेर्दै सञ्चालन गर्न चलाउन सक्ने भावनाले त्यही म्यानेजमेन्ट अलिकति भएको छ, त्यसैको परिणाम हो। अब यो बिचमा धेरै प्रयासहरू गरियो। हुन त यहाँ थुप्रै प्रश्नहरू छन्। ए कहाँबाट विद्युत ल्याएर पहिले पहिले नक्कली भन्ने भयो, अब आपूर्ति गरेर भन्ने आइराखेको छ। अब जेसुकै भए पनि कमसेकम उज्यालो नेपालको अभियान हामीले सञ्चालन गरेका छौँ। यसमा आम नेपाली जनताको सहयोग र समर्थन छ। यो अहिले हामीले थपेको जम्मा 40 मेगावाट हो, बाँकी विगतकै हो। त्यो थपेको 2 दिन भयो आज, त्योभन्दा बढी भएको छैन। पुग्दै होला अस्ति रातिबाट हामीले थपेको कुरा हो। त्यसको लागि पनि धेरैचोटि धेरै मेहनत गरेर, धेरै वार्ता गरेर मन्त्री स्तरमा पनि, सरकार स्तरमा पनि, संस्थागत स्तरमा पनि भएर यो कुरा हामीले मिलाएका छौँ। अब हाम्रो समस्या पूर्वाधारको समस्या हो। पूर्वाधारका समस्याहरू अहिले पनि लथालिङ्ग छन्, तर हामीले गरिरहेका कामहरू एकैचोटि सबै कुरा समाधान गर्न सकिँदो रहन्छ। पहिलो कुरा मैले सुरु गरेको कुरा के हो भने पहिले त पोजिटिभ मेसेज दिउँ, मान्छेलाई ध्यान आकर्षण गरौँ र सकारात्मक रूपले सोच्ने बनाऊँ, त्यसपछि सहकार्य गर्न सकिन्छ। सहकार्य गर्नलाई त मिल्नु पर्यो त, स्पिड मिल्ने त वातावरण बनाउनु पर्यो नि। त्यसैले यो लोड सेडिङ अन्त्यले त्यो स्पिड पैदा गरेको छ। सहकार्य गर्न सबै तयार, तपाईँहरू तयार हुनुहुन्छ, सबै तयार। अदालतले पनि पोजिटिभली हेरिदियो नि आज हाम्रो कुरा त पनि सहकार्य हो नि त। सहकार्य गर्ने वातावरण बनाउने कुरा मुख्य कुरा रहेछ। यो कुरा जनताको ध्यान आकर्षण, जनतामा आशा पैदा गर्ने महत्त्वपूर्ण कुरा हो। त्यो ठुलो पुँजी हो त्यो। अब यो पुँजीको परिचालन गर्ने हो र तपाईँहरूले भनेका समस्या त्यहाँबाट हल हुन्छ। यो पहिले भयो, अरू छुट्यो नभन्नु छैन, छुटेको छैन। यो पहिले जरुरी थियो, यो नगरिन हुन्न थियो। कसले सुन्थ्यो अहिले ऊर्जा मन्त्री भनेर 16 घन्टा लोड सेडिङमा तपाईँहरू मेरो कुरा सुन्नुहुन्थ्यो? कालो झन्डा देखाउनुहुन्थ्यो होला होइन? अहिले कमसेकम लोड सेडिङ अन्त भावनाले मेरो कुरा सुन्नु भएको छ, हाम्रो के अरे कार्यकारी निर्देशकको कुरा सुन्नु भएको छ, नबोलेर यहाँ समय त दिए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको थियो। त्यही हो नि त कुरा। त्यस कारण यो वातावरण बनाउने कुरा महत्त्वपूर्ण कुरा हो। यो वातावरण हाम्रो बनेको छ, अब हामी सहकार्य गर्न सक्छौँ। अब तपाईँहरूलाई प्रेसलाई चौथो अङ्ग भनेको छ होइन? अब निजी क्षेत्र अर्को मुख्य पिलर पनि हो राष्ट्रको, यो मुख्य पिलर पनि हो। यससँग सहकार्य राज्यले गर्ने कुरा गरेको छ। विभिन्न परिभाषामा जसले जेसुकै भए पनि 3 पिलर पर पिलर भन्दा पनि एउटा पिलर त तपाईँहरू नै हो नि त। त्यस कारणले यो पिलरको रूपमा छ। र अब ऊर्जा क्षेत्रमा सल्लाह तपाईँहरूको लिन हामी तयार छौँ, तपाईँहरूलाई सल्लाहकार मानेका छौँ नि त। बोर्ड सदस्य बनाउन सकिन्थ्यो, यो मुद्दाको झमेलामा तपाईँलाई किन हाल्ने भनेर नबनाएको हो क्या? मुद्दा पर्ने त ग्यारेन्टी थियो होइन, यो झमेलामा तपाईँलाई किन हाल्ने होइन? व्यवसायलाई मुद्दा लगाइदियो भने फेरि अब कसले सञ्चालन गर्ला भनेर हो। तपाईँलाई सल्लाहकार बनाउँला, त्यसको पनि उपाय खोजौँला है, त्यसमा चिन्ता गर्नु पर्दैन। अब म्यानेजमेन्टको सुरुवात कहाँबाट भन्नुभयो? समृद्धि साइड म्यानेजमेन्टबाट सुरु गर्ने हो, त्यो मेन कुरा। अरू दुईटा तिनवटा कुरा सहायक हुन्, यो मेन हो। अहिले मैले अघि भने नि सहकार्य कुरा, यो समृद्धि साइड म्यानेजमेन्ट गर्ने कुराको सुरुवात हो। यो गरियो त्यो सामान्य कुराबाट, तर मेन कुरा यो हो। अब हामी विद्युत कहाँ हालौँला, कहाँ खर्च गरौँला, के बनाउँला नबनाउँला, ग्लोबल वार्मिङले के गर्ला आदि इत्यादि धेरै प्रश्नका बावजुद मुख्य कुरा हामीलाई इनर्जी चाहिएको छ, इनर्जी उत्पादन गर्ने। उत्पादन भएपछि के गर्ने त्यति बेला गरौँला, पहिलो कुरा यो कुरा। यसको अर्थ अब भस्मासुर मात्रै भने होइन, त्यसको पनि योजना छ। के गर्ने भनेर त अहिले ल्याउनुहोस् उद्योग कसले खोल्ने भन्ने छ नि त, यो प्लान होइन, यही प्लान हो नि त। दिनुहोस् उद्योगको योजना भनेको छ नि, तपाईँले कति हजार मेगावाट माग्नुहुन्छ एफएनसिआईले?
ल एक वर्षपछि 1000 मेगावाट माग्नुहुन्छ भने म अहिले कमिट गर्छु 1000 मेगावाट तपाईँलाई दिने। यो झुटा कुरा मान्नु होला, तर झुटा कुरा होइन, यसको उपाय छ, सम्भावना छ, माग्नुहोस् न तपाईँहरूले। अहिलेको अहिले त्यहाँ बत्ती जोड्दै भन्ने माग्ने कुरा त छँदैछ, त नियमित कुरा हो, त्यो नमाग्नुहोस् होइन, त्यो त नियमित छ, नियमित भइहाल्छ नि। अब उद्योग तपाईँहरूले इन्भर्टर बेच्ने उद्योगीहरूले उद्योग ल्याउनुहोस् न, अब होइन, उद्योग ल्याउनुहोस् न, तपाईँको क्षतिपूर्ति त्यहाँ हुनेछ नि त, त्यताबाट हामी जाउँ। त्यसो भएर मुख्य कुरा त्यो हो, मुख्य लक्ष्य त्यो हो। अहिले यसलाई इनर्जी चाहियो। अस्ति तपाईँहरूलाई बोलाएर पनि मन्त्रालयबाट छलफल गरेपछि मैले थोरै कुरा बुझेँ। थोरै कुरा के बुझेँ भने आज ज्ञानलालजीले फेरि भन्नुभयो यति अरब हाम्रो बचत हुन्छ, यति धेरै हुन्छ होला भन्ने मलाई थाहा थिएन, मलाई ज्ञान पनि थिएन। तपाईँहरूले भनेपछि त्यहाँ आएर प्रहरीले पनि शान्ति सुरक्षामा हामीलाई त मद्दत पुग्यो भनेपछि उद्योग खोल्ने अर्को सेक्सन खोलौँ कि भनेर भनेपछि म हिजो अस्ति हामी पोखरा गयौँ, हामी सबै थियौँ, त्यहाँको व्यवसायीहरूले सरदर 3 लाख रुपियाँ बचेछ होटेलमा प्रति महिना, कसैको 15सम्म कसैको 1 लाखसम्म, 3 लाख रुपियाँ सरदरमा बचेको उहाँहरूले भन्नुभयो। अरू क्षेत्रको सबैको कुरा हेर्दाखेरि सानो कुराले अघि भन्नुभयो भने यो एउटा मैले भनेको पनि थियो, न्युक्लियस जस्तो हो यो, यसैबाट सबै कुराहरू अगाडि बढ्ने हुन्।
लोडसेडिङ अन्त्य गर्ने ऊर्जा मन्त्री जनार्दन शर्माको यो कुरा सुनिसकेपछि श्रोता, कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कृषि प्रसंग, यो साता बजारमा आएका नयाँ सामग्रीको जानकारी लगायत अन्य विविध प्रसंग लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। श्रोता, कार्यक्रममा अब पालो भएको छ यो साताका महत्वपूर्ण कृषि समाचारको।
गत वर्षको तुलनामा 21.66% वृद्धि भई धान हालसम्मकै उच्च उत्पादन हुन पुगेको छ। कृषि विकास मन्त्रालयले आइतबार प्रमुख बर्खे बालीहरूको प्रारम्भिक उत्पादन अनुमान सार्वजनिक गर्दै यस वर्ष धान उत्पादन करिब 9,31,000 टनले बढ्न गई 52,30,000 टन पुगेको छ। मन्त्रालयले यसलाई यो उत्पादन हालसम्मकै अधिक भनेको छ। गत वर्षको बर्खे खेतीको उत्पादन भूकम्प, नाकाबन्दी र प्रतिकूल मौसमका कारण घट्न पुगेकाले पनि यो वर्षको वृद्धि दर उच्च देखिएको हो। यस वर्ष उत्पादन बढ्नुमा अनुकूल वर्षा भई समयमा रोपाई हुनु, रासायनिक मलको उपलब्धता, उन्नत बिउको उपलब्धता लगायत कृषि प्रविधिमा आएको सुधारलाई मन्त्रालयले कारण भनेको छ। धान खेतीमा मनसुनको 80% योगदान रहन्छ। यस वर्ष समयमा नै मनसुन सुरु भएको र धान बालीका लागि उपयुक्त रहेको मन्त्रालयले जनाएको छ। यस वर्षको मनसुन विगत 8 वर्ष यताकै उच्च रेकर्ड गरिएको छ। यस वर्ष धान खेती हुने कुल क्षेत्रफल समेत करिब 1,89,000 बढेको छ। यो गत वर्षको तुलनामा करिब 14% बढी हो। उत्पादकत्वमा समेत गत वर्षको तुलनामा केही बढ्न गएको जनाइएको छ। उत्पादनका हिसाबले धान पछिको दोस्रो प्रमुख खाद्यान्न बाली मकैको उत्पादन यस वर्ष गत वर्षको 22,31,000 टनबाट करिब 28,000 टन अर्थात् करिब 1.25%ले बढेको छ। कोदोको उत्पादन करिब 1%ले बढ्न गई 3,06,000 टन पुग्ने प्रारम्भिक अनुमान छ। हिमाली क्षेत्रको खाद्यान्न फापर उत्पादन पनि गत वर्षको तुलनामा क्षेत्रफल र उत्पादनमा सामान्य वृद्धि भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार औसत भन्दा बढी वर्षा भएकाले र वर्षाको वितरण समेत राम्रो भएका कारण नेपालको कुल धान, मकै आदि बालीको उत्पादनमा सकारात्मक प्रभाव परेको जनाइएको छ। मन्त्रालयले आफ्नो मातहतका विभाग केन्द्रीय निर्देशनालय क्षेत्रीय निर्देशनालय, जिल्ला कार्यालयबाट संकलन गर्ने साप्ताहिक बाली नाली स्थिति, बाली कटानी क्षेत्रगत निरीक्षण प्राविधिक समितिको सुझावका आधारमा तथ्याङ्क सार्वजनिक गर्छ।
त्यसै पनि जाडोको महिना हो पुस, अझ तराईमा शीतलहर नै चल्छ। मुटु नै कमाउने गरी चल्ने चिसो हावाको सिरोटोले खेतमा कृषि कर्म गर्न धेरैले साहसै जुटाउन सक्दैनन्। तर प्रधानमन्त्री पुष्पकमल दाहालले गत मंगलबार खेतमा धान रोप्नु भएको छ। धान रोपाईको यो उपयुक्त सिजन नभए पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापाको सुपर जोन उद्घाटनका क्रममा उहाँले धान रोप्नु भएको हो। झापा स्थित बनियानीको धानखेत सुपर जोनमा प्रधानमन्त्री दाहालले बोरे धानको बेर्नालाई मेसिनले रोपेर उद्घाटन गर्नुभयो। परियोजना इकाइका प्रमुख मेघनाथ तिमल्सिनाका अनुसार प्रधानमन्त्रीले रोपेको धानको बेर्ना 15 दिनमा तयार भएको हो।
उहाँले भन्नुभयो, धान भने 105 दिनमा पाक्नेछ। सरकारले देशैभर विभिन्न बालीका 7वटा सुपर जोन स्थापना गरेको छ। झापा भने परियोजना अन्तर्गत धानका लागि छनौटमा परेको हो। सरकारले घोषणा गरेको परियोजना अन्तर्गत बारामा माछा, काभ्रेमा आलु, कास्कीमा तरकारी, दाङमा मकै, जुम्लामा स्याउ र कैलालीमा गहुँ खेतीका लागि सुपर जोन छुट्याइएको छ। झापामा स्थापना भएको सुपर जोन इकाइले धानसँग सम्बन्धित उद्योग, कृषि कलेज, कृषि उपकरण केन्द्र र मलखाद लगायतका विषयमा छलफल र कार्यक्रम सञ्चालन गर्नेछ। त्यस्तै खाद्य अनुसन्धान र प्रविधिबारे पनि इकाइले काम गर्नेछ। झापामा 10 वर्षे यो आयोजनाको वार्षिक बजेट 4 करोड 47 लाख र कृषि विकास कार्यक्रम मार्फत 6 करोड 68 लाख रुपियाँ विनियोजन गरिएको तिमसिनाले बताउनुभयो। झापालाई धान र माछाका लागि ब्लक समेत बनाइएको छ। सो अन्तर्गत 100 हेक्टर क्षेत्रफलमा धान खेती र 95 हेक्टर क्षेत्रमा माछा पालन गरिने उहाँले बताउनुभयो। मंगलबार उद्घाटन भएको सुपर जोनमा कृषि मन्त्री, कृषि राज्य मन्त्री, अर्थ, पशु पंक्षी उद्योग, सिंचाई लगायत 10 मन्त्रालयका उच्च सरकारी अधिकारीको उपस्थिति रहेको थियो।
जाजरकोटका किसानले सुन्तलाबाट यस वर्ष 9 करोड़ रुपैयाँ आमदानी गरेको कृषि विकास कार्यालयले जनाएको छ। जिल्लाका ढिमे, डाँडागाउँ, लहा, खलङ्गा, खगनकोट, पैंक, झाप्रा लगायतका गाविसमा सुन्तला खेती गरिन्छ। गत वर्षको तुलनामा यस वर्ष 5% सुन्तला उत्पादन वृद्धि भएको वरिष्ठ कृषि विकास अधिकृत श्रीराम घिमिरेले बताउनुभयो। सुन्तला खेतीका लागि यस वर्ष अनुकूल मौसम भएकाले उत्पादन बढेको हो। जिल्लाका किसानले 360 हेक्टर क्षेत्रफलमा गरेको सुन्तला खेतीमध्ये 180 हेक्टरमा उत्पादन हुन थालेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सुन्तला बोटमै प्रति किलो 50 रुपैयाँ र स्थानीय बजारमा भने 80 देखि 90 रुपैयाँमा बिक्री हुने गरेको छ।
सरकारले मूल्य घटाएपछि रासायनिक मलको माग ह्वात्तै बढेको छ। मन्त्री परिषदको निर्णय अनुसार एक महिना अघि युरियाको प्रतिबोरा 200 र डीएपी मलको प्रतिबोरामा 100 रुपियाँका दरले मूल्य घटेको हो। मन्त्री परिषदले अन्तर्राष्ट्रिय बजारमा घटेको मूल्य अनुसार रासायनिक मलको मूल्य घटाएको थियो। कृषि सामग्री कम्पनीले यसअघि प्रतिबोरा युरिया 900 र डीएपी 2250 रुपियाँमा बिक्री गर्दै आएको थियो।
नेपाल खाद्य संस्थानको कैलालीमा 50,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य पूरा हुन सकेन। संस्थानले ढिलो गरी धानको समर्थन मूल्य निर्धारण गर्दा हालसम्म 32,000 क्विन्टल मात्र धान खरिद गर्न सकेको हो। पहिलो पटक कार्तिक 30मा समर्थन मूल्य मोटा धान प्रति क्विन्टल 1950 रुपैयाँ संस्थानले कायम गरेको थियो। त्यस मूल्यभन्दा बढीमा व्यापारीले धान खरिद गरेपछि दोस्रो पटक मंसिर 30मा 2100 रुपैयाँ निर्धारण गरेको हो। त्यसपछि पनि व्यापारीले धान बढी मूल्यमा खरिद गरेकाले संस्थान डिपोमा बिक्री गर्ने किसानको चाप कम रहेको जनाइएको छ। धान बालीपछि तोरी, गहुँ, मसुरो लगायतका हिउँदे बालीका लागि मल बिउ किन्न संस्थानले मूल्य तोक्न भन्दा पहिले नै किसानले धान बेचेका टिकापुर नगरपालिका 1 बनगाउँका किसान जित बहादुर चौधरीले बताउनुभयो।
श्रोता, कार्यक्रमको अन्त्यमा हामी राख्दैछौँ बजारमा यो साता आएका नयाँ सामग्रीको केही जानकारी।
ओल्डलिङ कम्युनिकेसन्सले अंग्रेजी नयाँ वर्ष 2017 को अवसरमा इन्टरनेट जडान गर्ने ग्राहकलाई 6 गुणासम्म थप डाटा उपलब्ध गराउने योजना ल्याएको छ। यो योजना अन्तर्गत ग्राहकले निशुल्क जडान सुविधा पाउनुका साथै निशुल्क राउटर उपलब्ध गराउने कम्पनीले जनाएको छ। कम्पनीले टिभी हेर्ने नयाँ प्रविधि इन्टरनेट प्रोटोकल IPTV समेत 3 महिनासम्म निशुल्क उपलब्ध गराउने जारी विज्ञप्तिमा उल्लेख छ। यसैगरी IPTV जडान गर्न लाग्ने सेटअप बक्स 50% छुटमा उपलब्ध हुने समेत कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो योजना वार्षिक ग्राहकहरूका लागि इन्टरनेट तथा IPTV सेवा लिँदा उपलब्ध हुनेछ।
सिभिल ब्याङ्कले अंग्रेजी वर्ष 2017 को उपलक्ष्यमा ग्राहकहरूका लागि सिभिल ब्याङ्क फ्लेक्सी डिपोजिट नयाँ निक्षेप योजना ल्याएको छ। न्यूनतम 10 लाख रुपियाँ खोल्न सकिने यो खातामा 8.25% वार्षिक ब्याज प्राप्त गर्न सकिने ब्याङ्कले जनाएको छ।
चन्द्रागिरी हिल्स लिमिटेडले आइतबारदेखि राजधानीको महाराजगञ्ज र भाट भटेनीदेखि थानकोटसम्म निशुल्क बस सेवा सुरु गरेको छ। 42 सिट क्षमताका बस हरेक दिन बिहान 7:30 बजे थानकोटका लागि छुट्नेछन्। महाराजगञ्ज भाट भटेनीबाट छुट्ने बस गोङ्गबु बस पार्क, बालाजु कलङ्की हुँदै र कोटेश्वरबाट छुट्ने बस बालकुमारी, ग्वारको, सातो बाटो, एकान्त कुना, बल्खु हुँदै थानकोटसम्म पुग्नेछ।
युएम मोटरबाइकले अंग्रेजी नयाँ वर्षका अवसरमा ग्राहकलाई छुट योजना ल्याएको छ। ग्राहकले कम्पनीका कुनै पनि मोडेलको युएम बाइकको खरिदमा 15,000 रुपियाँसम्म नगद छुट पाउने जारी विज्ञप्तिमा छ। यो छुट योजना जनवरी 31 सम्म नेपालका सबै डिलरबाट प्राप्त हुने कम्पनीले जनाएको छ। हवस् त श्रोता, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। इन्द्रेणीका अन्य प्रसंग लिएर भोलि फेरि हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै सहकर्मी केशु र म लक्ष्मी पनि बिदा चाहन्छौ। नमस्कार, शुभरात्रि।